आज पाउरोटीको कुरा हुँदैछ। विभिन्न भेराइटीको पाउरोटी संसारभर विभिन्न प्राइसमा, विभिन्न रेन्जमा पाइन्छ, विभिन्न डिजाइनमा पाइन्छ, विभिन्न फ्लेभरमा पाइन्छ। नेपालको हकमा कुरा गर्ने हो भने सबैभन्दा पहिला पाउरोटी बनाएर नेपालीलाई चखाउने व्यक्तिको नाम कृष्ण बहादुर राजकर्णिकार। र जुन कृष्ण पाउरोटी खोलियो त्यो चाहिँ नेपालकै पहिलो पाउरोटी उद्योग पनि हो। अहिले चाहिँ उद्योगका अध्यक्ष घनश्याम राजकर्णिकार हुनुहुन्छ, जो कृष्ण बहादुर राजकर्णिकारका छोरा हुनुहुन्छ। उहाँ यतिखेर हाम्रो फोन लाइनमा हुनुहुन्छ। हामी नेपालको पहिलो पाउरोटी उद्योगको बारेमा बुझ्नेछौँ, के कस्ता टर्निङ पोइन्टहरू त्यो उद्योगले पार गर्यो सुन्नेछौँ। लगभग 68 वर्षको इतिहास बोकेको छ। सो राम्रो कुरा त इतिहास जहाँबाट सुरु भयो, जोबाट सुरु भयो, उहाँको सुपुत्रले नै हामीलाई धेरै कुरा बताउँदै हुनुहुन्छ। घनश्यामजी, हेलो।
हेलो, नमस्कार, सन्चै छु।
नमस्कार हजुर, सन्चै हुनुहुन्छ? कृष्ण पाउरोटी त कति धेरै पपुलर छ,
ठिकै छ, राम्रै छ। पहिले त कृष्ण पाउरोटी एकाधिकार जस्तै थियो होइन, अब अहिले चाहिँ धेरै ब्रान्डका आएका छन्। त्यही पनि यसले चाहिँ आफ्नो साख चाहिँ अहिलेसम्म बचाइराखेको छ।
कम्पिटिसन निकै नै टफ छ।
छ।
हेर्दा हेर्दै समय बदलिएर कहाँबाट कहाँ पुगिसक्यो।
त्यो पनि कम्पिटिसन हुनुमा यो त राम्रै कुरा हो। यतिले चाहिँ अब जो बाँच्न सक्छ ऊ बाँच्छ, जो बाँच्न सक्दैन ऊ चाहिँ बेलाएर जान्छ।
हो नि। मलाई चाहिँ कृष्ण पाउरोटी कसरी याद छ भने आफ्नो बाल्यकालको बेलामा म जान्छु, त्यो विशेष खालको एउटा लोफ हुन्थ्यो होइन, त्यो अहिले कहीँ पनि पाइँदैन।
हो,
अनि मैले
त्यो अहिले अलिक चेन्ज भयो, त्यसको साइज अलिक चेन्ज भएछ। पहिला चाहिँ फुक्को फुल थियो, अहिले चाहिँ साइज अलिक चारपाटे जस्तो हुन्छ अहिले पाउरोटीको सेप।
यहाँको बारेमा मैले एउटा वेबसाइटमा पढेँ अनि मलाई निकै नै रोचक लागेर मैले सोचेँ श्रोतामाझ कृष्ण पाउरोटीको इतिहास ल्याउनु अत्यन्तै राम्रो हुनेछ भनेर।
ए धन्यवाद।
सो यहाँको पिताको बारेमा मैले बताइ नै हालेँ, नेपालमा सबैभन्दा पहिला पाउरोटी बनाएर नेपाललाई खुवाउने उहाँ नै।
हो।
सो बताउनुहोस् न सुरुका कुराहरू, कृष्ण पाउरोटीको सुरुको कुरा।
अब यो सुरुको कुरा गर्दा चाहिँ नि अब मेरो बुबाले कसरी चाहिँ यो पाउरोटी बनाउन सुरु गर्नुभयो, उहाँसम्म एउटा इतिहास छ। हुन त इतिहास त लामो, सबै कुरा त खोटल्न अलिक सकिँदैन, अलिक समय सीमित छ। र छोटकरीमा उहाँले कसरी यो चाहिँ पाउरोटी बनाउन सुरु गर्नुभयो यस विषयमा म छोटकरीमा केही भन्न चाहन्छु। अब के भने मेरो बुबा चाहिँ कृष्णबहादुर राजकर्णिकार त्यो बेलामा भनेको मतलब चाहिँ विक्रम सम्वत 1996-97तिर चाहिँ लाल दरबारका चाहिँ तेज शमशेरका जेठा छोरा, तेज शमशेर भनेको चाहिँ वीर शमशेरको छोरा, यो नेवानीपट्टिको छोरा हो तेज शमशेर। वीर शमशेरको नेवानीपट्टिका छोरा तेज शमशेरको जेठा छोरा इनु शमशेरका चाहिँ कार्यरत हुनुहुन्थ्यो। र त्यस बेला जुरू शमशेरको शासनकाल थियो विक्रम सम्वत 2000तिर। अनि त्यस बेला सी क्लास, उनीहरू सी क्लासका राणाहरू भए। सी क्लासका राणाहरूलाई चाहिँ नि काठमाडौँ बाहिर धपाउने सिलसिलामा जुरू शमशेरले चाहिँ इनु शमशेरलाई इलामको बडाकिम बनाएर चाहिँ लगाए अरे। त्यो फेरि सुनेको कुरा, यो भने इतिहासको कुरा हो। र त्यो बेलामा चाहिँ मेरो बुवा त्यहाँ लाल दरबारमा कार्यरत हुनुहुन्थ्यो सेवकको रूपमा। अब अरू सेवक चाहिँ मेरो बुवा पनि इनु शमशेरको पछि लाग्नुभयो र इलाम जानुभयो। र इलाममा पुग्दा के भएछ भने लाल दरबारका चाहिँ अरू चाहिँ शिर सम्पत्तिको साथै हिरा जवाहरका चाहिँ कन्तुरहरू पनि थिए अरे। ती कन्तुरहरूमध्ये एउटा कन्तुर जुन हिरा जवाहर भएका कन्तुर चाहिँ त्यहाँ हराएछ। त्यो हराएर त्यहाँ हल्ला खल्ला हुनु रे स्वाभाविक हो। र मेरो बुबाको चाहिँ अथक प्रयासबाट र उहाँको इमान्दारिता, एउटा चाहिँ मालिकप्रतिको चाहिँ भक्तिभावले गर्दा उहाँको अथक प्रयासबाट त्यो कन्तुर पाइएछ। र त्यो यो चाहिँ मालिकलाई चाहिँ मेरो बुवाले सबै इति वृत्तान्त मैले यसरी पाएको सबै कुरा भन्नुभएछ। र मालिक खुसी भई चाहिँ मेरो बुवालाई त्यो बेला तराईतिर पनि त्यो 12 वर्ष भन्ने ठाउँको के अरे 12 वर्षको चाहिँ करिब 50 बिघा जमिन चाहिँ बक्सी दिएछन् त्यो इनु शमशेर चाहिँ त्यस बेलाका बडा इनु शमशेरले।
हजुर।
तर यो चाहिँ दैवीको लीला भने कि विडम्बना के भइरहेछ भने पछि चाहिँ त्यो मेरो बुबालाई चाहिँ त्यो 2-3 वर्ष बितिसक्यो, मेरो बुबालाई चाहिँ त्यो चाहिँ जग्गा चाहिँ पास गरेको होइन। तर चाहिँ के भइरहेछ भने उसको चाहिँ ठकुरी ज्वाइँ, त्यो तपेन्द्र बहादुर शाह भन्ने ठकुरी ज्वाइँले को नाममा नामसार गरिदिएछ त्यो 50 बिघा जमिन। अब यसबाट आफूले पाइसक्यो, आफूले बक्सिस पाएको जग्गा पनि मालिकबाट यसरी चाहिँ नि एउटा चाहिँ नि बेइमानी गरेको कुराबाट चाहिँ बुबालाई चाहिँ साह्रै साह्रै चित्त दुखेछ। अब मालिकको सेवा के गर्ने भनेर चाहिँ उहाँ निराश भएर अनि उहाँले त्यो इलामको चाहिँ आफ्नो मालिकको सेवा गर्न छाडी चाहिँ नि इलामबाट सोझै कलकत्ता जानुभएछ। म कलकत्ता जानुभएको कारण के भने अब के नयाँ काम सिक्छु, नयाँ काम सिकेर काठमाडौँ गई के काम गर्छु भन्ने हिसाबले। यो कुरा चाहिँ करिब विक्रम सम्वत 2002-3 सालतिर कुरा हो।
बाफ्रे, हजुर।
अनि तर अब कलकत्ता जानेमा त्यहाँ नयाँ कुरो सिक्ने त त्यस्तो चाहिँ कुनै ऊ त थिएन, माने अब जानेमा त्यहाँ सिक्न सकिन्छ भन्ने कुरा थिएन। र चाहिँ 8-10 दिन भइसक्यो चाहिँ बुवाले चाहिँ केही काम सिक्न सकेको होइन र उहाँ निराश भए, अब फर्किन्छु भन्ने चाहिँ उहाँले सोच गर्नुभएछ। र एक दिन उहाँले चाहिँ अब कोलकाताको दक्षिणतिरको चाहिँ कालीघाट हो, कालीघाटको काली मन्दिर चाहिँ दर्शन गर्न जानुभएछ। त्यहाँ एउटा खालि किन उहाँको अब धार्मिक विचारको हुनुहुन्थ्यो मेरो बुवा। र अब त्यो चाहिँ नि काली मन्दिरमा त्यो बेला चाहिँ हुलमुल धेरै रहेछन्। त्यो हुलमुलमा चाहिँ एउटी चाहिँ नि 10-11 वर्षकी केटी त्यो हुलले च्यापेर चाहिँ रोइरहेकी थिइन्। यो कुरा चाहिँ मेरो बुवाले देख्नुभएछ। तर त्यो केटीको बुवा चाहिँ अलिक टाढै थिए, ऊ चाहिँ अत्तालिरहेका थिए आफ्नो छोरीको अवस्था देख्दा। र मेरो बुवाले चाहिँ त्यो केटीलाई, त्यो सानी नानीलाई चाहिँ नि ऊ चाहिँ रोइरहेको देखेर उसलाई गएर चाहिँ आफ्नो भयभरको बल चाहिँ निकालेर त्यो केटीलाई चाहिँ नि साप च्यापेर चाहिँ नि बोकेर चाहिँ नि बाहिर हुलबाट बाहिर ल्याइदिएछन्। र ल्याएर चाहिँ अब त्यसपछि यो चाहिँ उसको त्यो केटीको बुवाले सबै देख्दै थिए र मेरो बुवालाई चाहिँ नि एकदमै चाहिँ आपका बहुत बहुत शुक्रिया भन्ने जस्तो कुरा गर्दै उहाँले चाहिँ मेरो बुवाले धेरै चाहिँ नि माने एउटा माने
धन्यवाद दिनुभयो,
कृतज्ञता जाहेर गर्नुभएछ होइन। अनि त्यो मानिसले मेरो बुवाले सोधे, तिमी कहाँको मान्छे हो, कहाँ के गर्दैछौ भनी सोधेछन्। र यही बिचमा चाहिँ मेरो बुवाले म यसो चाहिँ काठमाडौँबाट आएको र म केही कुरा नयाँ काम सिक्न यहाँ चाहिँ आएको चाहिँ भनेछन्। र दैव संयोग के भएछ भने त्यो मान्छे चाहिँ त्यो बङ्गाली बाबु चाहिँ त्यस बेलाको नामुद बेकरी उद्योग फतफु भन्ने बेकरीको चाहिँ मेन ऊ रहेछ, पौडी बनाउने मिस्त्री रहेछ त्यो। अनि उसले के भने चाहिँ मेरो बुवाले, ल जाउँ तिमीलाई मेरो घरमा जाउँ, मेरो घरमा तिमीलाई चाहिँ म पाहुनाको रूपमा राख्छु र तिमीलाई पौडी बनाउने सिकाउँछु चाहिँ भनेछन्। र त्यो कलकत्तामा चाहिँ मेरो बुवाले पौडीहरू देखेका थिए र त्यो पौडी बनाउनु पाए कस्तो हुन्थ्यो जस्तो त्यो मनमा लागेको थियो। अब यो समयको कुरा आफूले मनमा चाहिँ त्यो चिताउनु, पौडी बनाउन सिक्नु पाए हुन्थ्यो भन्ने कुरा मनमा चिताउनु, यता चाहिँ दैव संयोग चाहिँ यस्तो चाहिँ एउटा चाहिँ
संयोग हुनु,
संयोग हुनु, एउटा चाहिँ अब यो त ऊ हो, एउटा आफ्नो त्यो कसैले बनाएर भन्नु पनि होइन, होइन, एउटा आफ्नो संयोग कुरा हो यो। अनि चाहिँ अब बुबाको इच्छा मुताबिक चाहिँ नि ती बङ्गाली बाबुले चाहिँ 15-16 दिनसम्म आफ्नै घरमा पाहुनाको रूपमा राख्दै सधैँ आफू बनाउने आफू चाहिँ त्यो कार्यरत फतफु बेकरीमा चाहिँ लगेर मेरो बुवालाई चाहिँ त्यो पौडी बनाउन सिकाउनु भएछ।
हजुर।
अनि त्यसै चाहिँ अब उहाँले चाहिँ 15-16 दिनसम्म त्यो पौडी सिकेर अनि काठमाडौँ फर्कनुभयो। काठमाडौँ फर्केर उहाँले चाहिँ नि 2003-4 सालतिर, 3 अथवा 4 सालतिरदेखि घरैमा चाहिँ पौडी बनाउनु सुरु गर्नुभएछ। पौडी सुरु गर्दा जम्मा 8-10 वटा 10-12 पौडी भने बनाउनु सुरु गर्नुभएको थियो। अनि पछि चाहिँ नि अब यो यति मात्रै बनायो भने यो चाहिँ नि उद्योग रूपमै बनाउने भन्ने सोचेर चाहिँ नि 2005 सालमा आफ्नै निवास स्थानमा चाहिँ नि पाउरोटी भण्डार भनेर आफ्नै नामबाट, उहाँको नाम कृष्णबहादुर राजकर्णिकार, र आफ्नै नामबाट कृष्णबहादुरबाट कृष्ण पाउरोटी भन्ने चाहिँ नाम राखेर चाहिँ नि यो सानो चाहिँ नि स्थापना गर्नु उद्योग।
यो सुरुमै कमल पोखरी काठमाडौँमै,
कमल पोखरी, आफ्नै घरमा कमल पोखरी, 5 सालमा।
यो 5 सालको कुरा। पाउरोटी भन्ने बित्तिकै नि धेरै चाहिँ हामी कस्तो पनि भन्छौँ भन्दाखेरि कहिलेकाहीँ ठट्यौली पारामा पनि भन्छौँ यो पाउले बनाउने, खुट्टाले मिची मिची बनाउने भनेर।
ठिक भन्नु हो। त्यो अब त्यो पाउरोटी भनेर त यो अङ्ग्रेजी खाना हो, उनीहरू ब्रेड भन्छन्, लोफ भन्छन् होइन। तर चाहिँ इन्डियामा त्यो बेलामा यो अङ्ग्रेजको शासनकाल थिए, अङ्ग्रेजहरूले त्यहाँ त्यो पाउरोटी बनाउन कसरी यो धेरै मुछ्नुपर्छ यसलाई। हाम्रो यो रोटी, यो के अरे चपाती रोटी बनाउने छ अलिअलि मुछे पुग्दैन, यसलाई त्यो लस्सा आउने गरी धेरै मुछ्नुपर्छ। त्यो मुछ्नुलाई चाहिँ धेरै गाह्रो छ। अनि इन्डियामा के गर्थे भने अब खुट्टाले मुछेर पाउरोटी बनाउँथे, खुट्टाले त्यो बुट लगाएर रबरको बुट लगाउने, अनि तल चाहिँ सिमेन्टीमा त्यसमा चाहिँ त्यो पिठो पानी राखेर त्यहाँ मुछे। यो चाहिँ हामी यो हिलो मुछिन्छ जस्तै नि त्यसै मुछेको, त्यसै यसको नाम पाव रोटी, इन्डियामा पाव भन्छ, पाव रोटी। त्यसकै सिकोमा चाहिँ हाम्रो नेपालीहरूले चाहिँ पाउ, हामी यहाँको पाउ रोटी हो।
तपाईँले पनि देख्नुभयो है त्यसरी पाउले रोटी त्यस्तो बनाएको?
इन्डियामा देखेको छु।
तर मेरो बुवा चाहिँ अलिक धार्मिक विचारका हुनुहुन्थ्यो होइन, र उहाँले यो खानेकुराले चाहिँ यसरी के खुट्टाले मुछ्नु हुन्न भनेर चाहिँ उहाँले हातले नै मुछ्नु लगाउनुहुन्थ्यो सुरु गरेँ त्यो टेबल जस्तो बनाएर।
हजुर, खुट्टाले सुरुदेखि नै। ए
तर त्यही पनि यहाँ के भयो, हल्ला भइदियो भने जब यहाँ कृष्ण पाउरोटी सुरु भयो, ए यो पाउरोटी इन्डियामा गएर आएका मान्छे थियो यहाँ, उनीहरूले देखेका थिए, यो पाउरोटी खुट्टाले के अरे बनाएको पाउरोटी खानुहुन्न, यो फोहोर यो पाउरोटी भन्ने हुन्थ्यो, भन्ने गर्थे अरे। अनि मेरो बुवाले चाहिँ सबले देख्ने गरेर टेबल जस्तो टेबलमा राखेर चाहिँ हातले मुछ्न लगाउनुहुन्थ्यो।
ओके।
पहिला हल्ला थियो, यो चाहिँ पाउरोटी खानुहुन्न, यो फोहोर पाउरोटी, यो खुट्टाले मुछ्ने पाउरोटी भनेर यो हल्ला पनि भएको थियो।
त्यसपछि के हुँदै गयो त? 5 सालमा त्यसरी आफ्नो निवासमा सुरु गर्नुभयो, त्यसपछि के के हुँदै गयो, तपाईँले के के देख्नुभयो?
अन्त म त्यो बेला सानै थिएँ होइन, मैले त खालि त भनेको माने यो त चाहिँ पछि अब बुवा आमाले भनेबाट थाहा पाउने कुरा हो। फेरि त्यस बेला के भएछ भने मेरो फेरि त्यो बेला पाउरोटीलाई चाहिँ अहिले जस्तो इस्टले फुलाउँछ, पाउरोटीलाई फुलाउने चाहिँ केमिकल हो इस्ट।
इस्ट।
त्यो बेला त्यस्तो थिएन, त्यस बेला हप्स भन्ने हप्स, त्यो हप्स चाहिँ कस्तो भने यो जडीबुटी जस्तो चाहिँ नि त्यसलाई पकाएर अनि त्यसलाई झोल पारेर त्यसलाई चाहिँ त्यसबाट ग्यास हुन्छ त्यो झोलबाट, त्यसलाई चाहिँ नि त्यो हप्स चाहिँ इन्डियाबाट झिकाउनु परेको थियो भने अनि बुवाले चाहिँ इन्डियाबाट त्यो झिकाउनु भएर हप्सलेबाट झोल बनाउनुहुन्थ्यो।
ए हजुर।
त्यो झोल चाहिँ नि लहरी सिसीमा राख्नुहुन्थ्यो, त्यो सेतो हुन्थ्यो चाहिँ नि। अनि त्यहाँका त्यो बेलाका बाहुनहरूले के गर्थ्यो भने एक त त्यो बेलामा पाउरोटीको स्वाद अलि अमिलो मिठो हुन्थ्यो, एक त्यो सेतो झोल राखेको र पाउरोटीमा त जाँड मिसाएको हुन्छ भनेर हल्ला चलाइदिए,
अरे अनि
पाउरोटीमा जाँड मिसाएको हुन्छ खानुहुन्न यो भनेर चाहिँ नि अब मेरो बुवाले अब ऊ धेरै ऊ ठुलो चाहिँ नि एक त पहिला पाउरोटी खुट्टाबाट मुसी रोटी चाहिँ खानुहुन्न भन्थे, त्यो कुरा चाहिँ सबैले देख्ने गरी उसमै चाहिँ नि त्यो राखे मुछ्न लगाएर सबैले आएर यसो हेर्थे, ए होइन रहेछ यो हातै मुछेर रहेछ भन्ने कुरा एकान्त दुकान मैदान भयो होइन।
हजुर, टेबलमा
अब पछि फेरि के हल्ला गरिदियो, पाउरोटीमा चाहिँ जाँड मिसाएको हुन्छ भन्ने।
झाड।
अनि फेरि मेरो बुवाले के गर्नुभयो भने चाहिँ यहाँ चाहिँ अब यो चोटले चाहिँ अहिले पढाएर मान्छेसँग चाहिँ सल्लाह गरेर अनि ठुलो साइनबोर्ड ल्याउनु भएछ उहाँले चाहिँ। उहाँले के छ भने के अरे चोखो शुद्ध पाउरोटी कृष्ण पाउरोटी खानुहोस्, साइनबोर्डमा हातले मुछेको पाउरोटी कृष्ण पाउरोटी हो भनेर चाहिँ नि त्यो मलाई अझै कण्ठ छ यो, के अरे चोखो शुद्ध पाउरोटी कृष्ण पाउरोटी खानुहोस्, हातले मुछेको पाउरोटी कृष्ण पाउरोटी खानुहोस् भनेर चाहिँ नि त्यो चाहिँ साइनबोर्ड राखेर चाहिँ नि।
ओहो, हजुर,
अनि त्यो त्यसले पनि अब ऊ हो मानिसले चाहिँ आएर हेरे त्यो जाँडो होइन भन्ने कुरा चाहिँ अब त्यो एकान्त दुकान त्यस्तो बेला हल्ला सल्ला भइरहन्छ। त्यो बेला काठमाडौँ सानै थिए होइन, अहिले जस्तो त्यो पत्र पत्रिकामाबाट थाहा दिने कुरा भएन, खालि यो मौखिक मौखिक कुराबाट हुने भयो।
हजुर।
र यसरी चाहिँ नि अब चाहिँ नि पाउरोटीको डिमान्ड चाहिँ बढ्दै गयो।
पाउरोटी डिमान्ड बढ्दै गयो। अहिलेको अवस्थामा आएर त 68 वर्षको लगभग हिस्ट्री भइसकेछ, कम्पिटिसन हाई छ, तैपनि तपाईँहरू गरिरहनु भएको छ।
हजुर, हजुर, मैले अब भन्नुको बुवाको बिरुवा ठाउँमा चाहिँ म यसमा लागि परेको छु।
हजुर
हुन त मैले हेर्नुहोस्, अब मैले पढेर चाहिँ मैले एमए गरेको छु, एमए मैले पढेको छु, एमएसमा पढेको छु कि मैले एमए पास गरेको छु होइन।
हजुर, ए हजुर,
अब मेरा साथीहरू कति कुनै न्यायाधीश छन्, कुनै मन्त्री पनि भएका छन्, कुनै सचिव छन्। तर मैले चाहिँ मलाई के अनुभव भयो, यो अनुभूति भयो भने चाहिँ यो उद्योगै चाहिँ राम्रो, माने उद्योगमा जाने राम्रो, त्यो पढेर चाहिँ जागिर खानुपर्छ भन्ने छैनन्। अब कति अब भने मेरो साथीहरू कुनै कुनै सचिव सहसचिवबाट चाहिँ रिटायर भएका छन्, अब कुनै त अझ एमएस पनि भएका छन्।
हजुर, यहाँ त कति एक्टिभ हुनुहुन्छ अझै पनि आफ्नो काममा।
तर म अब अहिले चाहिँ उनीहरू चाहिँ भन्नु कि मैले गरेको उनीहरू चाहिँ तारिफ गर्छ, उनीहरू चाहिँ रिटायर भइसकेका छन्, म चाहिँ अहिलेसम्म माने कर्मचारी भइरहेको छु।
कति राम्रो कुरा हो। हजुर, यहाँको बुवाको विषयमा बताउनु भयो, इतिहासतर्फ एउटा मुभी नै हेरे जस्तो भयो, स्टेप बाई स्टेप कस्तो राम्रोसँग बताउनु भयो, धेरै कुरा थाहा भयो।
धन्यवाद, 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 धन्यवाद।
तपाईँको उद्योग अझै राम्रो होस्। हस्, thank you. हजुर।